सानो।
त्यस
आइसक्रिम चाहिँ
केही भन्दिनँ, विजय भव एसवाइसी।
चौरी गाईको मही। हेलो गाइज, आज चाहिँ हामी भलीबल हेर्न जाँदैछौँ तमानसूकुमतिर। हामी दुईजना छौँ, साथी र म। पछाडि साथी हुनुहुन्छ अनि म अगाडि बसेको छु। अनि अरू साथीहरू चाहिँ गइसकेको छन्, हामी चाहिँ दुईजना चाहिँ पछाडि जाँदैछौँ। अब गेम चाहिँ हुँदैछ भलीबल, एकदम रमाइलो भइरहेछ अरे, हामी पनि हेर्न जाँदैछौँ। सोल्टी कति टाइम लाग्ने हो? ए ल, हामी चाहिँ लगभग 20 मिनटमा चाहिँ ठ्याक्क पुग्नेछौँ। 20 मिनट पछि चाहिँ पुग्छौँ र गेम के कस्तो छ हेर्नेछौँ, रमाउनेछौँ दिउँसोभरि र बेलुका फेरि फर्किनेछौँ। अब जाँदैछौँ अहिले चाहिँ गाडीमा। तमानसूकुम हामी चाहिँ आइपुगिसक्यो। अब ग्राफबाट झरिसक्यो, ग्राफबाट झरेर चाहिँ हिँड्दैछौँ। भलीबल ग्राउन्डमा चाहिँ हामी जाँदैछौँ। अब के कस्तो रमाइलो छ हेर्नको लागि। यहाँ हाम्रो साथी हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ र साथी र म दुईजना जाँदैछौँ। एकदम गर्मी छ गाइज, एकदम गर्मी रहेको छ। हामी चाहिँ शीतल छिर्ने त कहाँबाट कहाँबाट, मलाई पनि के थाहा, एकैचोटि त मैले पनि बिर्सिहालेँ। ए हामी तिनजना आएको पोहोर, तपाईँ होइन क्यारे है, विपन म खुर्साङ चाहिँ हो क्या। हामी चाहिँ बाटो कता भनेर चाहिँ हेर्दैछौँ। बाटो चाहिँ पोहोर आएको थियौँ, एक वर्ष भयो, बाटो चाहिँ अलिक बिर्सेको छौँ र बाटो हेर्दैछौँ। जाँदै हो हामी चाहिँ, बाटो भेट्यो, बाटो फेला परेर चाहिँ यस्तो जङ्गलको बाटो रहेछ, जङ्गलको बाटै बाटो जाँदैछौँ। यस्तो घारी घारीको बाटो, सानो गोरेटो रहेछ। हामी चाहिँ जाँदैछौँ, अब आइपुग्न आइपुग्न लाग्यो। हामी गेममा चाहिँ फाइनली आइपुग्यो। अब यस्तो यस्तो भइरहेछ यहाँ चाहिँ, अब यस्तो यस्तो रहेको छ। खेल सुरु भएको छैन कि है, खेल भएर रहेछ भएर। हाम्रो केटाहरू त्यहाँ ऊ पनि आएर छ त, विपन पनि ऊ त्यहाँ आङथोको। ए है नि साथीहरू, हामी पनि छिटो है। ल साथीहरू फाइनल्ली आइसकेछन्। हाम्रो सर पनि आउनुभएछ। ल विपन सर,
हेलो सर, नमस्कार।
हामीलाई छोडेर आउनु भएको सर चाहिँ उहाँ है फेरि।
उता लगेर
पानी फ्रीमै हो कि हो?
है।
ल गाइज, हामी चाहिँ गेममा आइसकेका छौँ होइन। एकदम तिर्खाले पिक्याक पिक्याक भएको थियौँ। अब चाहिँ हाम्रो सर एकदम सरलाई नै भेट भइसकेको छ मेरो। तर आउन चाहिँ मभन्दा अगाडि आउनु भयो नि मलाई छोडेर।
तपाईँलाई मैले छोडेर आयो।
यहाँ भेट भयो। अब हामी चाहिँ पानी खाँदैछौँ है, एकदम तिर्खा लागेको थियो, अब चिसो पानी खाँदैछौँ।
ठिक छ, आराम। यहाँनिर हाम्रो के भन्छ पसल, एकदमै नेपाली पसल है, नेपाली आइटमहरू पाइन्छ।
हाम्रो दिदीहरूको होइन,
हाम्रो चेलीबेटीहरूको। अब यता सर हामी अब यहाँ भ्लग बना
हामी घुमेर आउँछौँ है, सोल्टीसँग आउनु।
अनि
इन्टरनेसनल गेम भइरहेछ म्यानमार देशको होइन। अन्त यहाँ चाहिँ तिनजना छ यहाँनिर, खासै 6जना गेम हुन्छ, तिनजनाले खेलिरहेछ हो।
यहाँ ल यहाँ चाहिँ म्यानमारको गेम होइन?
देखाउनु त, यतापट्टि देखाउनु त, तिनजना म्यानमार देशको हो। अब हामी जाँदैछौँ, यहाँ सबै थोक छ। यहाँ हामी जुन आएको ठाउँमा यहाँ यो कपाल काटिरहेछ यहाँनिर, बार्बर होइन, बार्बर पनि यहाँ छ है।
ए ए ल ठिक छ।
अन्त यता पनि छ एउटा नयाँ ग्राउन्ड छ, यो चाहिँ दामी छ, यहाँ पनि गेम भइरहेछ।
हो
साथै यहाँ चाहिँ खै नेपाली हो कि होइन, म्यानमार देशकै रहेछ।
यो नि म्यानमारकै हो। ल यता नि म्यानमारको यता है, यता खेल भइरहेको रहेछ होइन, एकदम रमाइलो छ।
दामी खतरा स्पाइक। यहाँ चाहिँ कडा हुन्छ यो, फेरि यो खुट्टाले खेल्ने।
हो र यस्तो घुमाउन हामी यताबाट
कडा छ, सरहरूले कडा खेलिरहेछ। यो चाहिँ नेटमा छोयो भने पनि हुँदैन कि, भल्दाखेरि नेटमा पनि छुनु भएन कि।
त्यस्तो खतरा है।
नेटभन्दा माथिबाट आउनु पऱ्यो, टच भयो भनेदेखि पोइन्ट आइगयो। ओ यसले कडा हान्दो रहेछ यार, खतरा हान्दो रहेछ यो नाङ्गेले।
हो नाङ्गेले खतरा हाने है त्यसो भए। ल
कडा हान्दो रहेछ। यहाँ त अनि
ल ल बोल्दै हिँडौँ है त।
तरुनीहरू पनि रहेछ हो।
हो र
तर यहाँ चाहिँ कतिजना खेल्छ, 4जना खेलिरहेछ। त्यो गेम देखाउनु न, गेम देखाउनु न। उयो नाङ्गेले खतरा हान्दो रहेछ कि।
हो र यो त खतरा खेलाडी होला नि।
होइन उयो उता लेफ्टबाट हान्ने, उसैलाई उठाउँछ हेर्नु, उसैलाई उठाउँछ यसले हो क्या, यसले खतरा हान्दो, कडा हान्दो रहेछ क्या।
ए ल गाइज गेम खतरा भइरहेको रहेछ होइन।
खतरा गेम भइरहेछ यहाँ।
अनि यता हेर्ने मान्छेहरू पनि छन्, यतातिर नि हेर्ने मान्छेहरू होइन।
टन्नै छ नि।
अनि यता केटीहरू पनि रहेछन् अलि
यता पर पनि छ, यहाँ फुटबल ग्राउन्ड छ यता पर।
होइन। त्यता पनि जाउँ घुमेर आउँ यसो होइन। यहाँ चाहिँ पार्किङ साइकल रहेछ, यो खेलाडीहरूकै होला होइन।
खेलाडीहरू के हो यो, अनि प्लास्टिक रिसाइकल गरिरहेछ यहाँनिर। यो लगाएर बेच्दाखेरि पैसा आउँछ नि, अब कसले लाने होइन।
हो र त्यही त
यहाँ चाहिँ फुटबल ग्राउन्ड छ यहाँनिर, म्यानमारहरू फुटबल खेल्ने गर्नु। अनि गाई चाहिँ अब ठ्याक्कैसँगले हामी चाहिँ तामान सुकुन भन्ने ठाउँमा ठ्याक्कैसँगले भलीबल गेम भइरहेको अवस्था हो अहिले।
सुरु हुन लागिरहेको छ होइन। कुन कुन टिम थाहा छ तपाईँलाई?
टिम अहिले पेनाङको जुन यहाँ चलेको टिमहरू भनेको चाहिँ पिवाइसी, अनि प्रदेश नम्बर 1, अनि त्यस पछाडि एसवाइसी, त्यहाँदेखि उता
होइन गर्मी छ यार।
यो चाहिँ धेरै टिमहरू आएको छैन।
हो है।
तामान पलाङ्गी आएको छैन, तामान परबिरा आएको छैन, बागलुङ टिम आएको छैन।
ल यो अहिले यो टिमहरू नआउनुको कारण चाहिँ के रहेछ?
अहिले यो टिमहरू नआउनुको कारण चाहिँ विशेष गरेर चाहिँ भलीबल खेलमा अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि गेममा यस्तो गरिएको हुन्छ कि जुन फाइनल चाहिँ आयोजकले नै राख्ने तरिकाले गेम मिलाएको हुन्छ, त्यो भएर पनि प्रायः मान्छेहरू आउँदैन कि।
मान्छेहरू आउँदैन है।
अब टाढोबाट खेलाडीहरू आएको हुन्छ, अब यहाँनिर ठ्याक्कैसँगले फाइनलमा भिड्ने गरी नयाँ राम्रो टिमलाई राखिदिएको हुन्छ र ठ्याक्कै अर्को पोलबाट ठ्याक्कै फाइनलमा पुग्ने हुन्छ। अनि अर्को टिमले जित्दै हराउँदै गर्दै जाँदाखेरि लास्टमा यहाँबाट प्रायः फर्स्ट प्राइज लानु गाह्रो हुन्छ कि, त्यो भएर नि बाहिरबाट आउँदैन कि खेलाडीहरू। त्यस्तो भएर चाहिँ अलिकति राजनीति अलिक
यो पनि म्यानमारकै खेल भइरह होला होइन।
यो खै के भन्छ यसलाई त,
यो चाहिँ के रहेछ यहाँ आउनु न, यहाँनिर
यो त आइसक्रिम हो, नखाने आइसक्रिम खानु हुँदैन।
खाने हो आइसक्रिम। वान पिसका कितना है? वान पिसका खाने हो? खानुलाई खाइदिनु दुइटा है।
खाइदिउँ।
दुई 2 रिङ रेट 2 पिस।
त्यो कस्तो गरेर बनाएको हो त्यो पनि म त
लगाइ चाहिँ हामी चाहिँ आइसक्रिम खाँदैछौँ यहाँ होइन। गर्मीले एकदम गर्मी भयो, अब चाहिँ आइसक्रिम खाँदैछौँ।
खासै राम्रो त होइन यो आइसक्रिम खानको लागि त।
ल ल हाम्रो सरले पाइसक्नु भएको छ आइसक्रिम होइन।
कलर सलर हालेर बनाएको हुन्छ।
हो है, खाएर पठाइदिउँ कि पठाइदिएर खानु
पैसा दिएर खानु ल।
समाएको है त्यसो। ल गाइज म चाहिँ आइसक्रिम हाम्रो सरले दुई हातमा चाहिँ भेटिसक्नुभयो, अब म पैसा दिँदैछु। 4 रिङ्गेट। ए आइसक्रिमको मैले चाहिँ पैसा दिइसकेँ।
5 रिङ्गेट दिएको, अब 1 रिङ्गेट फिर्ता आउँछ।
कितना घर आपका? घर
घर मचाम बाबू में पाकिस्तान।
इंडिया पाकिस्तान है। My blog है ये।
पाकिस्तान।
ल पाकिस्तान के हाम्रा
उर्दू मात्रै बोल्छ कि हिन्दी हिन्दी नै
हाँ, उर्दू बोलता है, हिंदी आता है। हिंदी में पाकिस्तान में
पाकिस्तान का चाचा है,
चाचा नै, अंकल अंकल।
अंकल तुम्हारा पाकिस्तान है, ये अंकल पाकिस्तान का है।
अंकल है। ल गाइज हामी
अब हामी चाहिँ आइसक्रिम खान गइरहेको छौँ होइन, एकदम गर्मी भइरहेछ,
आइसक्रिम खाने हो अब होइन त।
आइसक्रिम खाने हो।
फोटो हानु एउटा है।
ल सुरु गरेँ है।
ल आइसक्रिम खाउँ, चेस गरौँ है, चेस आइसक्रिम चेस।
ल ल ल त्यस ल त्यस ल
ल खायौँ गाइज है हामी चाहिँ। यो त हेर्दै खाउँ न, हेर्दै गेम हेर्दै खाउँ।
लु अरे बुढो मान्छे छक्कै पऱ्यो।
आइसक्रिम खाँदैछौँ गाइज हामी चाहिँ, एकदम मिठो रहेछ होइन। हाम्रो पाकिस्तानको अङ्कलले बनाएको चाहिँ यो आइसक्रिम। बस्नु पायो भने एक ठाउँ है,
होइन उभिएरै खाऊँ न।
हो उभिएर मजा हुन्छ है। ल आइसक्रिम चाहिँ एकदम मिठो छ गाइज, खाँदैछौँ हामी, हाम्रो विपिन सर र म।
आइसक्रिम त मिठो हुने कुरा भइहाल्यो नि त, त्यसरी पनि।
पुरा झरिरहेछ त्यहाँ।
त्यो त गर्मी छ नि त, त्यही खाइहाल्नु क्या। अनि परम चाहिँ गयो।
यस्तो हामी अघि उता गएको कारण चाहिँ खर्च अलि थिएन होइन,
भनेको थियो केटाहरूले।
अनि त्यही भएर उता एटिएम गयो, एटिएम फेरि बन्द रहेछ कि बिहेमा, अनि अर्को लोकेसन हालेर उता गयो, अनि गएर आउँदा चाहिँ टाइम लाग्यो। के गर्ने है, कसरी चाहिँ त्यस्तै हो।
ठिकै छ कि। म त नआउनु आँटेको, अनि ठ्याक्कै म कपाल सपाल काटिसकेर माया पनि अलिक गएको छैन म त केटाहरू।
म तपाईँ नआउनु भन्दा मलाई नआउनु जस्तो लाग्यो कि, किनभने अलि यसरी बोल्ने हिँड्ने भने तपाईँ हो है, खुर्साङ पनि बोल्छ बोल्न चाहिँ, फेरि अरू केटाहरू अलिक अप्ठ्यारो मान्छन् कि हो, सोल्टी त बोल्दैन बोल्ने झन् लजाउँछन् कि, लजाउँछन् यसरी भ्लगतिर बोल्न हिँड्न एकदम लजाउँछन्।
अनि बोल्दामा के जान्छ र?
अनि राहुल पनि बोल्छन् है, राहुल पनि, नन्दु सर पनि त्यस्तै हो, अरू साथीहरू होइन। तपाईँ आउनु भएपछि जे होस् घुम्न हिँड्न होइन, हेर्नलाई यसो भ्लग स्लग बनाउन एकदमै सजिलो नि भयो। म खुसी छु जे होस्, एकदम खुसी छु म।
ठिकै छ त, ठिकै छ त। होइन मलाई पनि मलाई त फिल्म खेल्न मन लाग्छ नि, खेलाउँदैन कसैले।
हो र के गर्नु सर, यो अब परदेशमा त्यस्तै छ होइन, नेपालमा भइदियो भए त तपाईँलाई अफर त कति आउँथ्यो कति के गर्नु, तर
होइन मेरो दाइले मण्डला थिएटरमा नाटक गर्छ नि त, ऊ डाइरेक्टर हो कि अनिल सुब्बा।
ए
म अब गएर एकपल्ट नाटक गर्ने हो,
हो हुन्छ
मण्डला थिएटरमा गएर नाटक गर्ने हो कि, एउटा सानो रोल भयो भने।
हुन्छ नि, गएर छुट्टीमा जाँदा त अनि मसँग कन्ट्याक्ट गर्नु न, खेलौँ न नि एउटा सर्ट मुभीहरू मेरो पनि छन्, साथीहरू छन् होइन, सँगसँगै हुन्छ होला।
अब छुट्टीमा हामी अब एकैचोटि मान्छेले दिन्छ कि अब हामी त धेरै जाने भएछ त होइन यो बोनस लिएर त।
अब अर्को वर्षको फेब्रुअरीतिर जाने हो,
त्यही त अनि त्यतिखेर त सबै जाने हुन्छ फेरि।
तर दिन्छ होला नि, किन नदिने,
खुर्साङ, हेमदाई, म आफू 4जना 5जना भइसक्यो। अनि उयो हाम्रो छोटे लिम्बू
ऊ पनि जान्ने? म त खासमा जाने चाहिँ बिहे गर्न हो कि जानलाई, घरमा मम्मी एक्लै है, गाह्रो छ। अनि
बिहे गरेर अनि बस्छ कि बस्दैन नि बुढी, अनि गाह्रो पो हुँदैन।
बस्छ बस्ने भने गर्लफ्रेन्ड हो कि, बिहे गरेर बुढीलाई घरमा राखिदिएर आउने हो कि म
त्यो त ठिकै छ कि, तर मिल्दैन कि।
बस्ने भने सल्लाह भइसक्यो। म घरमै बस्छु, तपाईँ जानु कमाउनु भनेको छ।
भर्खर ल परेको कि पहिले नि
धेरै भइसक्यो नि, भयो 1-2 वर्ष भयो। यहाँ आउने बेलातिरदेखि सुरु भयो।
चलिराखेर त्यहाँ।
मेरो लभ स्टोरी पनि सुनाउँदैछ है साथीलाई। अनि
तर अहिलेको सासु बुहारी प्रायः मिल्दैन कि, प्रायः मिल्दैन।
हो र,
अब कति 100मा जस्तै 75% त मिल्दैन कि, 25% पनि मिल्ने सम्भावना हुन्छ।
त्यो त हो यार, तर मेरो त गाह्रै छ कि, मिलेरै बस्नै पर्ने छ अब।
बाबा हुनुहुन्न?
त्यही कारणले अब दाइ भाउजू अनि मम्मी, अब त्यो कारणले
ए दाजु भाउजू छुट्टिनु भयो?
छुटेको जस्तै हो, अलि बसाइ टाढा टाढा फरक भएपछि छुटेको जस्तै भयो नि त।
ए
त्यो कारणले चाहिँ बिहे गर्नै पर्ने छ। अब दिदी सबै बिहे भइसक्यो 4जना,
बहिनी दिदीहरू हुनुहुन्न? ए त्यसो भने गर्नु,
गाह्रो छ गाइज। त्यही हो, हामी छुट्टीमा अब अर्को साल फेब्रुअरीतिर सँगसँगै जाँदैछौँ होइन। र गएर भने चाहिँ फिल्म, सर्ट मुभीहरू, नाटक साटक होइन, म्युजिक भिडियो सकेसम्म नै केही गर्ने, यसो कलालाई पनि प्राथमिकता दिने अनि आफ्नो पुरा गर्ने इच्छाहरू होइन, म्युजिक भिडियो अथवा सर्ट फिल्महरू चाहिँ बनाउने हाम्रो सरसल्लाह पनि भइरहेछ होइन।
त्यस्तो भनेदेखि त गर्नुपर्छ। तर
मेरो त्यस्तै छ यार अहिले, म जति खुसी भएर हिँडेको छु नि भ्लग बनाएर अहिले होइन, तर मनमा पनि त्यति नै छ पीडा, घर व्यवहारको कुराहरू होइन सबै यस्तो छ गाइज। हरिरायको बारेमा नि यसो बोलौँ दुई चार शब्द होइन।
ईद अब यहाँको महान चाड ईद हरिराया चाहिँ भोलि र पर्सि हो। मेन चाहिँ अब
यो पक्रिनु हात गलेर मेरो ए यताबाट यसरी पक्रिनु,
क्यामेरा त्यही त झर्छ र फेरि गाह्रो पो हुन्छ नि।
अब भइहाल्यो।
यसरी होइन यसरी
हो त्यसरी हुन्छ।
तातिँदो तातिँदो रहेछ है मोबाइल पनि।
हरिरायको छुट्टी छ है। आत्था कस्तो कमिलाले टोक्यो यार,
अस्ति कत्रो सुन्नेको थियो है।
कमिला नि आउँदो रहेछ जङ्गलतिर है।
छ्याङ खाने होला नि दादा,
छ्याङ त खै हेरौँ न, अब
केटा छ्याङ खाने मान्छे त।
सोचिरहेको छु मैले
मैले चटपटे खाने हो।
हो, सँगै खाउँला। तपाईँलाई पनि चखाउने हो छ्याङ अलिकति खाइयो है।
होइन म खानु।
मेरो पनि ठेगान छैन, नखान पनि सक्छु। गर्मी छ पुरै जिउ हुन्छ कि पोहोर, अनि मेरो आँखा नै उ भयो भने नि त, आँखा नै यस्तो सानो सानो देख्यो भन्छ।
फेरि उसलाई भुस्नाले टोकेर फेरि सबै रातै रातै राम्रै राम्रै उठेर होइन।
जे होस् रमाइलो भयो, पोहोर पनि आइएको थियो है, यसपालि पनि आइयो, रमाइलो भइरहेछ। छुट्टी 4 दिनको छुट्टीमा अब हरिरायको छुट्टीमा चाहिँ गेम सेम छ, गेम सेम हेर्नको लागि चाहिँ एकदम आएको छौँ, घुम्दैछौँ। गेमहरू सुरु हुँदैछ यता म्यानमारको, उता हाम्रो नेपाली गेम सुरु हुँदैछ, एकदमै रमाइलो हुँदैछ गाइज। हामी चाहिँ अहिले आइसक्रिम पनि खाँदैछौँ, सकिने सकिने लागिसक्यो होइन। त्यही नै हो, अहिले बन्द गरौँ एकछिन है। ल
बन्द गर्दै
तामाङ पलासनबाट, तामाङ पलासन एउटा टिम यसो यहाँको साथीहरूले राख्नु भएको कारण यहाँ एउटा टिम लिएर आएको।
हजुर, अनि ठुलै छोले बोलिदिनुहोस्,
ठुलै अलिक खुलेर बोल्नु न।
के फरक हो। यो राख्नु न यसै गरी, यसरी बोले नि हुन्छ।
यहाँ के गरेको त्यहाँनिर?
यहाँ अहिले आसन ग्रहण गर्ने कार्यक्रम हुँदैछ।
ए
आसन गर्नु हुन्छ। यहाँ भ्लगमा बोल्नु पऱ्यो कि
कुन चाहिँ हो तिलक भने? त्यो चस्मा हेर्ने
होइन?
भलग बनाउँदै होइन
यहाँ हाम्रो सरको यहाँ भ्लगमा अलिकति कुरा बोल्यौँ त
खेलाडी हो, यसो गेम सुरु हुँदैछ होइन, के
आजको बारेमा
आजको बारे गेमको बारेमा।
कुराहरू बोलिदिनुहोस् न है।
आदरणीय जनसमुदायहरू,
नमस्कार।
हामी चाहिँ आज मलाईहरूको हरिराया होइन को पावन अवसरमा अब एसवाईसी युवा क्लबद्वारा आयोजित भएको खुल्ला पुरुष भलिबल प्रतियोगितालाई यसो सफल बनाउनको लागि चाहिँ यसो टिम बनाएर चाहिँ आएका छौँ होइन।
यता जानु तपाईँ जानु।
अब सबैजना खेलप्रेमी दर्शक महानुभावहरूले यसो साथ सपोर्ट गरिदिनु होला, माया ममता गरिदिनु होला होइन, आफ्नो कमेन्टहरू गरिदिनु होला। अनि भलिबललाई चाहिँ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु होइन। अब त्यही हो, अब सबैजनालाई चाहिँ मलाईहरूको हरिराया भए पनि सबैजनालाई हरिरायाको शुभकामना छ, त्यही भन्न चाहन्छु।
जे होस् तपाईँहरूको टिमबाट जित्ने चान्स धेरै छ।
चान्स चाहिँ अब खेलको कुरा हो होइन, जित्ने हार्ने भन्ने चाहिँ त्यो खेलले देखाउँछ पछि।
नाम हजुरको के पो भन्नुभयो?
मेरो नाम तिलक हो, हजुर तिलक हो।
तिलक है।
म चाहिँ धेरै नेपाल चाहिँ रुकुम।
घर नेपालमा? ल नेपाल घर रुकुममा है।
हजुर
तिलक हाम्रो सर चाहिँ खेलाडी हुनुहुन्छ होइन, उहाँसँग चाहिँ भेटेर मैले केही कुराकानी जानकारीहरू लिइसकेको छु गाइज होइन। ल अब खेल हेर्दैछौँ हामी होइन अन्त्यसम्म,
हजुर, बाँकी चाहिँ अब खेल हेरेर यसो साथ सपोर्ट गरिदिनु होला सबैजनाले होइन। त्यही हो, माया ममता होइन।
त्यही हो है त।
गेमलाई चाहिँ सबैजना सपोर्ट गर्नुपर्छ। यसो रुममा बस्नुभन्दा पनि के फुर्सदको बेला चाहिँ यसो गेममा होइन रमाइलो हुन्छ, भेटघाट हुन्छ साथीभाइसँग। सबैजना चाहिँ आउनु होला, सबैजनालाई चाहिँ चुले निम्तो छ भोलिको लागि।
ओके,
समाएर
के राष्ट्रिय गानाको लागि तयारी हुँदैछ कि?
मलाई राम्रो लाग्दैन त्यो काटिसकेपछि त।
गंजा कर दिया।
रोइरहेको हुन्छ फेरि, यो कस्तो हाँसिरहेको हुन्छ बेला बेला।
फोटो त
कैमरामैन जल्दी से फोकस कर।
काठमाडौँतिर आन्दोलन भयो भने म पनि त्यस्तो जातितिर जानु पऱ्यो। माया चाहिँ कसको हुन्छ माया चाहिँ
बोल्नुहोस् न यार,
कता खै त अनि मान्छे यता देखेको छैन।
भिडियो भइरहेको के।
अब हाम्रो गेम सुरु हुन लागिरहेछ। अरे दर्शक महानुभाव, म ऋषिको छोरा केसी धमला। अब
राम्रो नआउने।
गेम सुरु हुन गइरहेको छ। अब हाम्रो गेमको बारेमा थोरै जानकारी दिनु हुनका लागि हाम्रो राहुल मोक्तान सरलाई म यहाँ निम्त्याउन चाहन्छु।
ताली खै।
खै त ताली यार। ल त
नमस्ते।
सरले अब भनिदिनु पऱ्यो कि।
भन्न चाहिँ के भन्ने र?
तपाईँले सोध्नु, उहाँले भन्ने अनि।
अब तपाईँलाई यो फर्स्ट म्याच सुरु भइरहेको छ, एसवाइसी क्लब र एसपी होइन, यो कुन अर्को टिम नै याद भएन, तर यो दुइटा टिममा चाहिँ कुन टिमले चाहिँ तपाईँ जित्छ जस्तो लाग्छ?
अब मलाई चाहिँ अब खासै यो गेमको बारेमा त्यति थाहा छैन, तर अब सम्धि अब एसवाइसीको भएर मलाई चाहिँ एसवाइसीले जित्छ जस्तो लागिरहेछ।
हजुर एकदम ठिक छ तपाईँले।
किनकि उहाँले भनेको थियो हाम्रो गाउँको टिमहरू खतरा खतरा छ त्यहाँ भन्ने कुरा गरिरहेको थियो, त्यही भएर चाहिँ मलाई एसवाइसीले जित्छ जस्तो लागिरहेछ।
हजुर
यो चाहिँ मेरो ओपिनियन हो।
ठिक छ, तपाईँको ओपिनियन पनि एकदम मलाई राम्रो लाग्यो होइन। अब मेरो हजुर मलाई चाहिँ यो गेम चाहिँ एसवाइसी नै जित्छ जस्तो लाग्छ, तर फाइनल म्याच चाहिँ अब हेर्नुपर्छ, भोलि मात्रै फाइनल हुँदैछ है, भोलि मात्रै हुन्छ फाइनल चाहिँ।
ल म तपाईँलाई सोध्न चाहेँ, तपाईँलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ? एकदम। हजुर
अब फाइनल चाहिँ भोलि नै अब हेर्नुपर्छ कसले जित्छ होइन। तर यो गेम चाहिँ एसवाइसी नै जित्छ होला। यता सर यता आउनु पऱ्यो यहाँ।
हुन्छ हुन्छ। ओ सर, सर यता आउनुभयो।
हजुर
हजुर नाम के
तपाईँलाई हामी स्वागत गर्न चाहन्छ।
धन्यवाद।
तपाईँले पनि अब यहाँ गेम हेर्न आउनुभएको छ होइन, के कुरा भनिदिनु पऱ्यो?
हजुर
अब हरिराया
अरू केही भन्दिनँ। विजय भव एसवाइसी जित्छ, फिक्स हो।
एकदम सही हो। यता हाम्रो सर दर्शक श्रोतालाई पनि किन उहाँले बोल्नै चाहनु भयो, ठिकै छ।
अर्को दर्शक ठुलो पल्टायो।
होइन, तपाईँको मान्छे ठुलै मान्छे हुनुहुन्छ होइन, केही छैन। अब हामी गेम हेरिरहेछौँ अहिले, एकदम राम्रो भइरहेछ गेम, ठिक छ।
सँगसँगै लिमा मनिषले
अब हामी गेमको एकदमै राम्रो तरिकाले हाइलाइट तपाईँहरूलाई देखाउन गइरहेको छौँ। गेम चाहिँ एसवाइसी भर्सेस अर्को टिम चाहिँ याद भएन, यो चाहिँ अर्को टिम चाहिँ कुन हो, के लेखेको छ यो नाम पछाडि के लेखेको छ
खोइ के लेखा
दुई बराबरको अवस्था।
सुनिएन माइकमा पनि बोलेको है,
अनि सुनिन्छ?
अनि खोइ कुन टिम भनेर याद गरियो त गरिएन।
ए
टिमको नि नाम त भनिहाल्छ नि।
अघि त खास अर्को गेम खेल्ने भनेर भइरहेको थियो, एसपी र प्रदेश नम्बर 1 खेल्ने भनेर भइरहेको थियो, तर अहिले अरू गेम चेन्ज भएछ। मलेसियाको हरिरायको उपलक्ष्यमा एसवाइसी युवा क्लबले आयोजना गरेको खुल्ला मलेसिया व्यापी भलीबल प्रतियोगिता एकदमै भव्यताका साथ सुरु भइरहेको छ। दर्शक महानुभावहरू,
सर्भिस मिस्टेक सँगसँगै लिमा मनिषको फाइदा एक अङ्क, उहाँको 4 अङ्क रहेको थियो, आयोजक 3 अङ्क रहेको छ।
अहिले चाहिँ खेल चाहिँ एकदमै घमासान भइरहेको छ। तपाईँहरूलाई हामी एसवाइसी क्लब र फ्रेन्ड्स फरेभर दुई टिम बिच एकदमै टक्करका साथ गेम भइरहेको छ।
हुन सकेन। सँगसँगै
दर्शकवृन्द, मसिनो मान्छे पल्लोपट्टिको गेमको खेलाडीहरू मसिनो भए पनि खेल चाहिँ एकदमै तगडा खेल्नु हुँदो रहेछ है विष्णु सर?
स्पाइकका बावजुद निको चेक सँगसँगै परिवारको लागि 5 अङ्क रहेको थियो, लिमा मनिष 4 अङ्क रहेको छ।
एकदमै खेल चाहिँ एकदम राम्रो भइरहेछ होइन।
हार जित त भइहाल्छ, तर यतापट्टिको
त्यसै पनि सर्भिस मिस्टेक सँगसँगै लिमा मनिषको फाइदा सँगसँगै बराबरीको अवस्था।
खेलाडीहरू एकदमै हाइटी भए पनि फ्रेन्ड्स फरेभर क्लबका खेलाडी साथीहरूले फेरि ल सर्भिस बिग्रिरहेछ, दुवै टिमबाट सर्भिस बिग्रिरहेको अवस्था।
सर्भिस दुवै टिमबाट मिस्टेक देखिरहेको छु। लिमा मनिषबाट मिस्टेक सँगसँगै आयोजक परिवारको लागि एक अङ्क फाइदा रहेको छ।
लाइभ गर्नु न, लाइभ गर्नु त तपाईँको।
मिस्टेक सँगसँगै अहिलेको समयमा आयोजक परिवारलाई 4 अङ्क बनाउन सफल लिमा मनिष।
टिकटक लाइभ है।
एकदमै राम्रो सर्भिस, सर्भिसबाट पोइन्ट ल्याउन सफल हुनुभएको छ फ्रेन्ड्स फरेभर क्लब।
लिमा मनिष उहाँहरूको अङ्क सँगै आउट भएको छ। अहिलेको समयमा यो बल जान्छ एसएलसी परिवारको लागि। सँगसँगै यो फाइदा लिमा मनिषको लागि। लिमा मनिष 9, आयोजक परिवार 7।
छोटो बल, मसिनो बलर राम्रो टिप्दो रहेछ उता पल्लोपट्टिको टिमले फ्रेन्ड्स फरेभर। यो एकदमै एकदमै खराब सर्ट भयो।
10 अङ्क रहेको छ। आयोजक 7 अङ्कमा सीमित रहेको छ।
फेरि पोइन्ट फ्रेन्ड्स फरेभरलाई,
सँगसँगै लिमा मनिष 11 अङ्क, त्यसै गरी आयोजकको 7 अङ्क।
फेरि पनि पोइन्ट फ्रेन्ड्स फरेभरलाई।
सँगै समयमा 12 अङ्क लिमा मनिषको लागि र आयोजकले 7 अङ्क रहेको छ।
भोलि
मनिष र आयोजकले 7 अङ्क।
धेरै लामो नखिच्नु। हाम्रो सरले चाहिँ अब डल्ले भैँसीको मही खाने विचार गर्नुभयो, चटपटे होइन।
हो चटपटे भन्दै गर्छु नि त है,
लु
चटपटे त होला नि होइन।
लु सरहरू जाँदै हुन्छ, म उहाँहरूको भिडियो बनाउँदैछु।
ल गाइज हामी चाहिँ खाजा खान जाँदैछौँ।
ल ल के के अर्डर गर्ने हो ल सरहरू गरौँ त। ल
दिदी चटपटे बन्छ होइन, चटपटे हामी चाहिँ ल गाइजहरू खाजा खान लाग्दैछौँ होइन।
आउनु न सर त।
हाम्रो दिदीले चाहिँ मिठो मिठो चटपटे बनाउँदै हुनुहुन्छ। एक प्लेट बनाउनु न। अनि त्यो ऊ छ कि छैन मही, ल त्यो चौरी गाईको मही, चौरी गाईको मही र अनि चटपटे चाहिँ हामी अर्डर भइसकेको छ होइन।
चौरी गाईको मही पनि हाम्रो सरहरूले खाने विचार गर्नुभयो। हजुर
अब चाहिँ बन्दैछ, एकछिन वेट गर्दै गरौँ न होइन।
हाम्रो यहाँ सोल्टी चाहिँ उफ पर गएर आमा पुरै क्वालिटी मारेर बस्नु भएको छ।
ल आउनु।
उहाँलाई चाहिँ
ल गाइज हामी चाहिँ यहाँ व्यवस्थित भएर बस्दैछौँ होइन, मजाले बस्ने हो।
सुरुमै अब सरलाई दिनु पऱ्यो है।
त्यसपछि लु बस्नु सर, बस्नु, तपाईँ पनि बस्नु न त यहाँ, यहाँ यहाँ आउनु।
ल बसिहाल्छु नि।
चटपटे र छ्याङ भने छ्याङ खाँदै गरौँ न, अब कतिवटा चाहिन्छ है। सोधेन है, भयो बन्द गरिदिनु न भयो। ल गाइज यो चाहिँ चौरी गाईको मही आइसकेको छ होइन।
तर छ्याङ चाहिँ कोदोको रहेछ,
हामी चाहिँ अब मही खान लाग्दैछौँ हाम्रो यी सोल्टी, अनि यता हाम्रो सर विपिन सर।
कोदो मिसाएको रहेछ।
यो चाहिँ चौरी गाईको मही स्पेसल र चटपटे, चौरी गाईको मही हो यो चाहिँ। पच्चिस पनि भइसक्यो, अब खाँदैछ। ल गाइज चौरी गाईको मही है यो चाहिँ, अन्यथा नसोच्नु होला, चौरी गाईको मही
चौरी गाईको मही यहाँनिर सरहरूलाई एक बोतल।
एकदमै मिठो छ गाइज, बब्बाल रहेछ, बब्बाल मिठो रहेछ नि एकदम।
कस्तो छ त चौरी गाईको मही? मिठो छ? ल ठिक छ।
चटपटे आउँदैछ, अब खाँदैछौँ यो चाहिँ।
ल ल ल, अब चटपटे आयो।
चटपटे आइसकेको छ है हाम्रो। ल हेर्नुहोस् हाम्रो विपिन सरले चटपटे खाँदै हुनुहुन्छ। हाम्रो उहाँ दिदीले बनाउनु भएको मिठो पारेर होइन, चौरी गाईको मही र चटपटे।
हजुर
बोल्नु न यार, बोल्नु न यहाँ
रेडबुल म चटपटे खाइरहेको छु सर सोल्टीहरू होइन सरहरू हेर्नुहोस् है।
कस्तो छ हौ चटपटे, नुन लागेछ?
ल
बब्बालै हो। ल चटपटे
बारी ढिकैमा बहिनी छ
ल रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ यहाँ भलीबल गेममा चाहिँ एकदम नाचगान भइरहेछ।
बारेको के को माया चाहियो के को माया जाल बन्छु म जिम जिम सानो नजिम्काउ परेली भुटुकै हुन्छु म जिम जिम सानो नजिम्काउ परेली।
यो कस्तो नाच हो यो?
यो त कुकुरको नाचै हो।